ठिक हुन्छ, सबैजनालाई जय मसीह, जय मसीह मण्डली परिवार। तपाईँहरू तयार हुनुहुन्छ? म तयार हुनेलाई मात्रै सुनाउँछु। ओके, हामी इन्ट्रो मेसेजको निम्ति हामी एउटा वचन पढ्नेछौँ। यूहन्नाको 14:27लाई हामी हेर्नेछौँ। जोन 14 भर्स 7, 27। तपाईँहरू खोल्नु सक्नुहुन्छ या त नोट गरिराख्नु सक्नुहुन्छ, बादमा पढ्नु पनि सक्नुहुन्छ है। यहाँ यस्तो प्रकारले लेखिएको छ, मेरो बाइबलमा म पढ्नेछु। शान्ति म तिमीहरूसँग छोडिराख्नेछु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेर यहाँनिर लेख्दछ। अनि हामी अर्को वचनलाई पनि हेर्नेछौँ, हामी एउटा भजन सङ्ग्रहलाई पनि अलिकति हेर्नेछौँ, 23लाई। भजन सङ्ग्रह 23 खोल्न सक्नुहुन्छ तपाईँले मसँग। 23को 4 पदलाई मात्रै हामी, 4लाई मात्रै हामी हेर्नेछौँ है। यहाँनिर 23, भजन सङ्ग्रह 23 त सबैलाई थाहा छ है, एकदम सबैको फेभरेट भर्स, फेभरेट वचन है। यहाँनिर 4मा यस्तो लेखेको छ, मृत्युको अन्धकारमय घाँटीमा भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन् भनेर लेखेको छ है। आमेन। प्रभुले वचन पढाइमा आशिष दिएको हुन् है। हामी यहाँनिर यूहन्ना 14:27मा हामी हेर्छौँ भने त्यहाँनिर प्रभुले वादा गर्नुभएछ है, म तिमीहरूलाई शान्ति दिन्छु भन्ने कुरो। अनि ठिक हामी अगाडि गएर फेरि यता भजन सङ्ग्रहमा हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर भजन सङ्ग्रह 23को एकदम मेरो पनि फेभरेट वचन हो अनि मलाई एकदमै मनपर्ने। अनि यो हामीले क्लासको समयमा है खेमराज ब्रदरद्वारा असल तरिकाले सिक्थ्यौँ, मलाई पनि थाहा थिएन है लौरो र लट्ठी भन्ने कुरो यहाँनिर प्रयोग भएको छ। अनि त्यो गोठालोले प्रयोग गर्ने गर्दछ है प्रायः चाहिँ। अनि एउटा पास्टरले वचन प्रिच गर्दै उहाँले सोधिरहनु भएको थियो, यदि तपाईँले आज परमेश्वरलाई है, परमेश्वर चाहिँ मेरो, उहाँ मेरो निम्ति यो चिज हुनुहुन्छ भनेर भन्नुभयो भने तपाईँले कुन चाहिँ दर्जा उहाँलाई दिनु सक्नुहुन्छ भनेर सोध्नुहुन्थ्यो है त्यहाँनिर मण्डलीमा है। अनि यदि तपाईँले सोच्नुहुन्छ भने है, कुन चाहिँ दर्जामा चाहिँ तपाईँले आफ्नो परमेश्वरलाई तुलना गर्नु सक्नुहुन्छ भने त्यो चिज चाहिँ दाउदले चाहिँ परमेश्वरलाई आफ्नो गोठालोको रूपमा चाहिँ उहाँ चाहिँ मेरो पर्सनली उहाँले लेख्नुभएको चाहिँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ भने त्यही भजन सङ्ग्रह 23मा पाउँदछौँ। अनि गोठालोले चाहिँ जब ऊ, किन दाउद चाहिँ गोठालो भएको कारण उसलाई चाहिँ थाहा थियो गोठालोको हृदय चाहिँ कस्तो हुन्छ भन्ने कुरो होइन। उहाँले गोठालो काम गर्नुभएको, भेडा बाख्रा चराउने काम उहाँले गर्नुहुन्थ्यो। अन्त भेडा बाख्रा जब चराउँदाखेरि त्यो कस्तो प्रकारको जरुरी पर्छ, कुन प्रकारले त्यहाँनिर केयर गर्नुपर्ने छ भने उसलाई थाहा थियो। त्यही कारणले चाहिँ दाउदले परमप्रभुलाई मेरो चाहिँ उहाँ चाहिँ गोठालो हुनुहुन्छ भन्नुको मतलब चाहिँ उहाँले हामीलाई कस्तो प्रकारले केयर गर्नु सक्नुहुन्छ अथवा परमप्रभुले चाहिँ हामीलाई कस्तो प्रकारले चाहिँ रेखदेख गर्नु सक्नुहुन्छ भन्ने उहाँले फिल गरेको कारणले चाहिँ होइन उहाँले त्यो लेख्न सक्दछ है। अनि आज सेम कुरा हामीमा पनि छ। हामीले यदि परमेश्वरलाई आफ्नो म मेरो निम्ति परमेश्वर यो हुनुहुन्छ भनेर हामीले दर्जा दिनु पऱ्यो भने चाहिँ कुन चाहिँ दर्जा हामी दिनु सक्छौँ भन्ने कुरो त्यहाँनिर सोधिरहेको थियो होइन। अन्त मैले भन्नु चाहेको चाहिँ यदि हामीले गोठालो हौँ भनेर है दाउदले जब लेख्छन्, किन ऊ गोठालो थियो भने उसले क्लियर तरिकाले बुझ्दथ्यो कि परमप्रभु चाहिँ गोठालो हुनुहुन्छ कि गोठालोले चाहिँ होइन, गोठालोले काम के हो, भेडा बाख्रा चराउने होइन। अनि गोठालोले जान्दछ कि कुन चाहिँ भेडालाई कुन चाहिँ कुरोको जरुरत छ होइन। गोठालोले यो जान्दछ कि कुन चाहिँ बगाललाई कस्तो प्रकारले चराउनुपर्छ होइन, कुन चाहिँ भेडा कस्तो छ, कुन चाहिँ भेडालाई मैले सम्हाल्दा सम्हाल्दा भाग्छ भन्ने कुरो होइन, कुन चाहिँ भेडाको खुट्टामा या त भेडा बाख्रा केही पनि पक्रिन सक्छ है, या त चोट लागेको छ, अथवा कुन चाहिँ मेरो चरिरहेको बाख्राले राम्रोसँगले घाँस खान सकेको छैन, कुन चाहिँ मेरो भेडालाई चाहिँ स्वास्थ्य छैन भन्ने कुरो त्यो गोठालोले चिनेको हुँदछ होइन। त्यस्तै प्रकारले चाहिँ परमेश्वरलाई पनि दाउदले भन्दै परमेश्वर मेरो गोठालो हुनुहुन्छ, परमप्रभु चाहिँ मेरो गोठालो हुनुहुन्छ भनेर है। अनि यहाँनिर दाउदले लेख्दछ है। अनि उहाँले चाहिँ भजन सङ्ग्रह 23मा अहिले हामीले हेऱ्यौँ नि होइन, के लेखेको छ, उहाँले चाहिँ मृत्युको अन्धकारमय घाँटीमा भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँछु, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिनुहुन्छ है। अनि दाउदलाई यहाँनिर भजन सङ्ग्रहमा हेरेर उहाँले त्यो पश्चाताप हृदय लिएर होइन, उहाँले त्यो सुरक्षित भएर पनि उहाँले त्यो लेखिएको यहाँनिर हामी पाउँदछौँ। त्यति बेला दाउदले लेख्दैछ तपाईँ चाहिँ मेरो परमप्रभु, अनि तपाईँले चाहिँ मलाई तपाईँको लौरो र लट्ठीले है, अनि परमप्रभुले केयर गर्नुहुन्छ, हामीलाई जान्नुहुन्छ, परमप्रभुले चिन्नुहुन्छ, हामी हरेक व्यक्तिलाई हामी कस्तो सोच भएको व्यक्ति र हामी कुन क्यापेसिटीको मानिस हौँ भन्ने कुरो परमप्रभुले जान्नुहुन्छ। अनि उहाँले हामीलाई चराउनु पनि जान्नुहुन्छ है। अनि हामीलाई कुन कुरोको जरुरत छ र हामी कस्तो अवस्थामा छौँ भन्ने कुरो उहाँले सबै थोक जान्नुहुन्छ होइन। अनि खुट्टा भाँचेको जग्गामा उहाँले मलमपट्टि गर्नु पनि जान्नुहुन्छ।
बिमारी छ भने उसलाई के औषधिको जरुरत छ भन्ने कुरो पनि जान्नुहुन्छ। कुनै भेडा बाख्रा भोकाएको छ भने यो चाहिँ भोको छ अथवा यो चाहिँ अलिक कमजोरी छ भने यसलाई कस्तो जग्गामा चराउनु पर्ने भन्ने कुरो पनि जान्नुहुन्छ। साथसाथमा उहाँले यो पनि जान्नुहुन्छ कि यो भेडालाई चाहिँ यो जग्गा सही छैन भन्ने कुरो पनि उहाँले जान्नुहुन्छ होइन। त्यही कारण चाहिँ लौरो र लट्ठी भन्ने कुरो होइन, उहाँले जब लट्ठीले चाहिँ हिर्काउने काम गर्छ, लौरो चाहिँ अङ्कुशे परेको हुन्छ। हामीले देखेको छौँ नि गाउँमा बुढो बुढो बाजेहरूले बोक्ने गर्छ, त्यसलाई लौरो भन्छ, जुन चाहिँ अङ्कुशे भएको होइन। लाठी भने सिधा हुन्छ होइन। अनि त्यो लौरो लाठीले हिर्काउँदै त्यो लौरोले घाँटीमा लगाएर होइन, हामीले क्लासमा सिकिरहेको थियौँ, यदि हामी बरालिन्छौँ, यदि परमेश्वरले राखेको जग्गामा हामी सक्दैनौँ अथवा परमेश्वरको योजनामा हामी चल्न सक्दैनौँ भने उहाँले सिर्कुना पनि लाउनुहुन्छ, साथमा त्यो लौरोले घाँटीमा हालेर तान्नु पनि उहाँ जान्नुहुन्छ होइन। किन उहाँको हामी भेडाहरू हो भने उहाँले आफ्नो भेडा आफ्नो बगाललाई कसरी सम्हाल्नुहुन्छ भन्ने कुरो उहाँले जान्नुहुन्छ होइन। त्यही कारणले भजन सङ्ग्रह हामी पढ्छौँ कि होइन, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुरोको अभाव अथवा घटी हुँदैन भनेर यहाँनिर लेखेको हामी भजन सङ्ग्रह 23मा एकदम असल वचन छ, त्यहाँनिर हामी पाउँदछौँ। तर साथसाथमा दाउदले यो पनि गर्दछ, कुरो गर्दछ कि तपाईँको लौरो र लाठीले होइन, जब पनि म बत्तिन खोज्छु तपाईँको लौरोले होइन मलाई तानिहाल्नुहुन्छ, अथवा जब पनि म यताउता बरालिन खोज्छु तपाईँले मलाई लाठीले हिर्काइहाल्नुहुन्छ होइन। त्यो कुरोले चाहिँ मलाई सम्हालेर राख्नुभएको छ भनेर। अनि त्यो सेम थिङ चाहिँ आज हाम्रो जीवनमा पनि हुन्छ। परमप्रभुले हामीलाई जान्नुहुन्छ, हामीलाई उहाँले हरेक थोक हाम्रो निडी जुन चाहिँ जरुरतको कुरो हो त्यो पनि उहाँले जान्नुहुन्छ र हामीलाई कुन कुरो सही छ त्यो पनि जान्नुहुन्छ र हाम्रो निम्ति कुन कुरो सही छैन त्यो पनि उहाँलाई थाहा छ होइन। मेरो भन्नु मतलब चाहिँ हामी यदि परमेश्वरको योजनाबाट हामी बाहिर हुन्छौँ भने होइन, उहाँले सिर्कना पनि लाउनुहुन्छ। भन्नुभयो हिजो अस्ति मात्रै मैले एउटा भन्दा विश्वासीको जीवनमा चाहिँ किन चाहिँ कठिनाइ आएको भन्ने कुरोहरू है, अनि त्यही चाहिँ मलाई लाग्छ सायद सिर्कुना लाउँदाखेरि हामीलाई कठिनाइहरूको समय आइपुग्छ होला होइन। सायद उहाँले लौरोले घाँटीमा लगाएर तानिरहेको बेलामा सायद हामीलाई त कठिनाइ हुनसक्छ, हाम्रो जीवनमा परिस्थिति या त हामीलाई एकदम खतरनाक सिचुएसन लाग्न सक्छ होइन। तर परमेश्वर दाउदले भन्दा त्यो लौरो लट्ठीले नै तपाईँले चाहिँ मलाई सम्हालेर राख्नुभएको छ होइन। त्यो लौरो लट्ठीको कारणले मात्रै आज म तपाईँ उहाँले भन्नु चाहेको चाहिँ तपाईँ मेरो गोठालो हुँदा हुँदै पनि म बरालिँदा तपाईँले सिर्कुना लाउनुहुन्छ, तर मात्रै म तपाईँको साथमा छु होइन। तपाईँले मलाई घाँटीमा लौरो लगाएर खिच्नुहुन्छ त त्यही कारणले मात्रै आज म यहाँ छु भने त्यो दाउदको मनमा त्यो फिलिङ चाहिँ उहाँले त्यो के अरे सोच चाहिँ उहाँको त्यो प्रकारले त्यही कारणले चाहिँ भजन सङ्ग्रह 23लाई लेखेको पाउँदछौँ होइन। अनि अगाडि गएर हामी यूहन्नामा हेर्छौँ अनि प्रभुले भन्नुहुन्छ है, तिमीहरूलाई म शान्ति, मेरो शान्ति म तिमीहरूलाई दिन्छु होइन। त्यही कुरा हामी अगाडि गएर पाउन सक्छौँ होइन त। प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ होइन, तिमीहरूलाई मेरो शान्ति म तिमीहरूलाई दिन्छु होइन। तिमीहरू हरेक कुनै कुरोको निम्ति डराउनु पर्दैन, किनकि तिमीहरूको हर दिन हरेक समय म तिमीहरूको साथमा छु होइन, तिमीहरू सँगसँगै म हिँड्दैछु होइन। तर पनि यदि फेरि तिमीहरू अगाडि बढालिन चाहन्छौ भने चाहिँ फेरि लाठी त्यहाँनिर पनि कुरा आइहाल्छ नि त होइन। शान्ति त दिनुहुन्छ उहाँले, सुरक्षा दिनुहुन्छ होइन, उहाँमा आनन्द पनि छ। हरेक थोक हामीलाई जरुरत परेको कुरो होइन, यन्सरले भन्नु हुँदैन होइन। सायद संसारमा चर्चभन्दा अरू कुनै जग्गा छैन जहाँ चाहिँ हामी शान्ति फिल गर्न सक्छौँ होइन। तिमीहरूलाई मण्डली पनि दिएको छौँ हामीले, सङ्गति पनि दिएको छौँ, रेखदेख निम्ति पास्टर पनि दिएको छौँ होइन। र पनि तिमीहरू अझ ठिकसँगले चल्नु सक्दैनौ भने चाहिँ फेरि लाठी र सिर्कुना लगाउनु पनि जान्दछ। तर के कारणले? तिमीहरूलाई सही गर्नको कारणले होइन। त्यति बेला हामीलाई सायद कठिनाइ लाग्न सक्ला होइन। त्यति बेला चाहिँ हामीले सोच्छौँ कि विश्वासीको जीवनमा किन कठिनाइ आउँछ भनेर होइन, किन हामी त्यो सही जग्गामा रहनु जानेको हुँदैनौँ। अनि त्यति बेला सिर्कुना र त्यो लाउरोले जब तान्दाखेरि चाहिँ सायद लाग्छ हामीलाई कठिनाइ भएको होला। तर त्यो कुरो यदि परमेश्वरले गर्नुहुन्छ भने हाम्रो भलाइको निम्ति, किनकि म जहिले पनि भन्ने गर्छु है, मलाई मनपर्ने कुरो चाहिँ हरेक चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ छैन होइन। जुन कुरो मलाई मन पर्दैन त्यो खराबी हुन्छ भन्ने पनि हुँदैन होइन त। तर प्रभुलाई थाहा छ कुन चाहिँ सही हो र कुन चाहिँ गलत हो भन्ने कुरो। म संसारमा भएको कारण मेरो मनको अनुसारले मैले चुज गर्नु सक्छु होइन। आज मलाई कुनै व्यक्तिले परमेश्वरलाई कस्तो सोच्नुहुन्छ भने नि सायद मेरो घरमा सानो छोरा छ अनि मेरो छोरा भएको कारण मैले भन्नु सक्छु सायद म बाउको दर्जा दिनु सक्छु होला, किनकि त्यो छोराको निम्ति मैले कस्तो कुरो म उसको प्रति म कति दयालु छु अथवा मेरो हृदय कस्तो छ भन्ने कुरो म जान्दछु नि त होइन। त्यस्तै प्रकारले दाउदले पनि त्यो भेडाको बगाललाई उसको हृदय कस्तो थियो भन्ने कुरो जान्दा अनि उसले चाहिँ लेख्दछ कि परमप्रभु चाहिँ मेरो निम्ति गोठालो हुनुहुन्छ, उहाँले मेरो रेखदेख गर्नुहुन्छ होइन। मेरो खुट्टा भाँचेको समयमा उहाँले मलमपट्टि गर्नुहुन्छ होइन। मलाई टाउको दुखेको बेला उहाँले सान्त्वना अथवा दबाई लगाइदिनुहुन्छ होइन। मलाई उदास भइरहेको बेला म कुन चाहिँ जग्गामा जानुपर्ने उहाँले चराउनुहुन्छ होइन। म भोकै छु भने कहाँनिर हरियो घाँस छ त्यहाँनिर उहाँले लानु जान्नुहुन्छ। तर पनि म फेरि पनि अझै अत्तालिएर बरालिएर नै गरिरहन्छु भने चाहिँ उहाँले सिर्कुना लाउनु पनि जान्नुहुन्छ अनि अङ्कुशे लाउनु पनि जान्नुहुन्छ होइन। त्यो कुरो चाहिँ दाउदले लेख्नुभएको होइन। अनि त्यही कारण आज हामीलाई पनि थाहा हुनु जरुरी छ, परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ, उहाँले हामीलाई चराउनुहुन्छ होइन। अनि हरियो खर्कामै चराउनुहुन्छ उहाँले हामीलाई होइन। हरियो के अरे गार्डनमा सुतेको झैँ हामीलाई सुताउनुहुन्छ भनेर त्यहाँ लेखेको पाउँछ हामी होइन। तर साथसाथमा हामीले यो पनि याद गर्नुपर्छ, र पनि हामीले असन्तुष्टि हुन्छौँ भने, र पनि हाम्रो हृदय व्याकुलै रहन्छ भने, र पनि हामी संसारतर्फ नै तडपिरहन्छौँ, परमेश्वरको योजनामा बस्न जान्दैनौँ भने चाहिँ उहाँले चाहिँ सिर्कुना लाउनु पनि जान्नुहुन्छ अनि घाँटीमा अङ्कुशे लगाएर आफूतर्फ तान्नु पनि जान्नुहुन्छ होइन। त्यो कुरो चाहिँ हामीले याद गर्नुपर्दछ। आमेन। हुन्छ, जय मसीह सबैजनालाई।